मैले चाहिँ यहाँ फर्सीको साग पनि ल्याइसकेँ। अनि अब चाहिँ यो फर्सीको मुन्टालाई चाहिँ यहाँनिर राखेर म चाहिँ जानुपर्ने हुन्छ घाँस कटिङ गर्नलाई। हाम्रो मम्मी हुनुहुन्छ यहाँनिर, हाम्रो घरमा पाक्दैछ रक्सी। अनि आज चाहिँ बिहानैबाट दामी भइरहेछ दिन है, यस्तो दामी देखेको छ त। अनि सो गाइजहरू, अब चाहिँ म घाँस कटिङतिर लाग्छु। घाँस काटेर आएर यो कस्तो खालको खुर्पा लाने मम्मी मैले?
खै खुर्पा कहाँ छ?
तपाईँको खुर्पा खै र? ल ल ल ल,
मैले हिजोबाट खुर्पै लाएन, कहिले कहाँ?
ए भेटाएँ भेटाएँ। सो गाइजहरू, म चाहिँ अब लाग्दैछु घाँस कटिङ गर्नलाई होइन। अनि त्यसपछि ल, अनि म त्यसपछि आएर मम्मीले भनेको म चाहिँ आज 8 बजीतिर उठ्दिएको। अनि मम्मीले चाहिँ तेरो यो खासै चालामाला ठिक भएन, अब तँ चाहिँ अब झन् छिटो उठ्नुपर्ने मान्छे झन् ढिलो उठ्छ, झन् ढिलो उठ्छ, अब घाँस काटेर आएर रक्सी हेर्ने भन्दैछ। अनि त्यही भएर म चाहिँ अब घाँस कटिङ गरेर अनि रक्सी हेर्नुपर्ने हुन्छ भन्ने लागिरहेको छ। म चाहिँ यसो अब घाँस कटिङ गरेर यस्तो गर्नुपर्ने हुन्छ। आज चाहिँ म कस्तो घाँस काट्छु भने यस्तो घाँस काट्छु। त्यो चाहिँ मुन्नीको यतापट्टि छ, यतापट्टि छ, यतापट्टि छ। सो गाइजहरू, भिडियो हेर्दै गर्नु है त, म चाहिँ घाँस कटिङ गर्छु। सो गाइजहरू, मैले चाहिँ अहिले घाँस पनि काटेर भ्याइसकेँ। अनि भारी पुगिसक्यो, भारी पनि हालिसक्यो। अनि आज चाहिँ हात पनि काटिदियो सानोतिनो। अनि अब चाहिँ म घरतिर लाग्छु। अब चाहिँ म भारी बोक्छु है त, ठक्क लाएर। ओइ नाम्ली छोटो भयो, नाम्ली छोटो भयो, नाम्ली छोटो भयो। जे जस्तो भए पनि घाँस बोकेर अब चलिदिइहाल्छु म। कुन बाटो हो जाने? म चाहिँ अहिले नुहाइसकेँ। नुहाएर पनि हात खुट्टा धोएर सफा भएर बसेँ। तर आज चाहिँ मेरो पुरै हात पुरै एलर्जी भयो, किनभने मैले चाहिँ जकेट चाहिँ लगेको, तर जकेट चाहिँ नलाएर चाहिँ काम गरिदिएको, पुरै हात चाहिँ एलर्जी भयो मेरो। हात त पुरै रातै भयो कि आम्मामा, हेर्नु यस्तो रातो भयो। म चाहिँ अहिले खुर्सानी टिप्न आएको, अनि खुर्सानी चाहिँ कहीँ कहीँ मात्रै छ कि। हो अब यो खुर्सानी सफा गर्नुपर्ने हुन्छ। अनि हाम्रो मम्मीले चाहिँ यहाँ पुरा रक्सी, मिठो त मम्मी रक्सी। अब म चाहिँ यहाँ खानासाना सबै पाकिसक्यो कि, अनि अब म चाहिँ यहाँ अन्डा बनाउनु लागिरहेको छु। अन्डाको लागि चाहिँ सबै कुराहरू मिलाएर राख्नुपर्ने हुन्छ। अब म प्याज लिन जाँदैछु। यहीँ प्याज चाहिँ यहाँ पनि रहेछ, त्यहाँ पनि छ, भित्र पनि छ। प्याजको त धनी व्यक्ति हो हामी। भेट भयो माया। म चाहिँ अब अन्डा बनाउनु लाग्छु। प्याज कटिङ गरेर ठ्याक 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 हाल्नुपर्ने हुन्छ। चक्कु छैन कि मम्मी भित्र त। अनि हाम्रो तरकारी यहाँ पाकिसक्यो। अब चाहिँ म अन्डा बनाउनु लाग्छु सर्लक्क लाएर है। सो साथीहरू, मैले चाहिँ खाना खाइसकेँ। अब खाना खाएर चाहिँ घाँस पनि काटियो, खाना पनि खाइयो। अबको काम भनेको आराम हान्ने भन्ने हुन्छ। हाम्रो यो गुलाबको फुल चाहिँ ओइलिँदा पनि ओइलिन्न, यस्तो दामी छ क्या। अब चाहिँ मम्मीलाई रक्सी पार्न पालो दिने कि न के गर्ने भइरहेछ होइन।
म चाहिँ एकछिन यस्तो आराम हाने यस्तो गर्छु, पेट पनि बुढा भइरहेछ। सो गाइजहरू, अनि म चाहिँ बिहानको खाना खाएर आराम गरिसकेपछि अनि रक्सी पारिसकेपछि अहिले चाहिँ म जाँदैछु बेलुकाको टाइममा बाख्रा लिएर फेरि वनतिर। अनि अहिले चाहिँ यस्तो छ है, पुरै हिलो हिलो छ बाटो पनि है, बाटो पनि पुरै घारी घारी हिलो हिलो छ, पानी पर्छ बेलुकाको टाइममा जहिले पनि। अनि अस्ति पनि धोबी पानीले हानिहाल्यो हामीलाई। अनि हेर्नुभयो कि नै भिडियो, आजकल त भ्युज नै सरात्तै छ, के कसलाई के भन्नु होइन। सो गाइजहरू, जे जस्तो भयो भने म त भिडियो बनाइरहेको छु होइन। अनि हामी चाहिँ लाग्दैछौँ बाख्रा लिएर जङ्गलतिर है। सो गाइजहरू, हामी चाहिँ आइपुगिसक्यौँ डाँडातिर। अनि आज पनि काकी र म मात्रै छु। अनि कुनै बेला चाहिँ 3 4 4 घरको हुन्छ, नत्र भने त दुई घरको चाहिँ सधैँ दुई घरको मात्रै हुन्छ होइन बाख्रा। अनि कहिले चाहिँ यो रोडैभरि हुन्छ, कहिले चाहिँ थोरै हुन्छ होइन। जे भए पनि अब धेरै थोरै भए पनि अब आफ्नो बाख्रा हो, चराउनु परिहाल्यो कि। अनि आज चाहिँ हामी बाख्रालाई चाहिँ पल्लोपट्टिको भिरपट्टि लगाइदिने भन्ने कुरा हो। अनि यो बाख्रा चाहिँ जहाँ गयो नि खालि दौडिने दुःख दिने मात्रै छ क्या आजकल बाख्राको। एकपट्टि लगायो भने एकपट्टि छेक्न जानु पर्ने छ क्या, किनभने कहाँपट्टि बाख्रा भएको छ भन्ने कुरा नै थाहा छैन। अनि त्यो भएपछि त बाख्रा हेर्नेलाई बहुत गाह्रो भयो कि। अनि त्यही भएर हामीले चाहिँ आज पल्लोपट्टि लगाइदिने, अनि पल्लोपट्टि लगाइदिएपछि ढुक्कै हुन्छ भन्ने कुरा भयो। अनि हामीले चाहिँ आज पल्लोपट्टि लगाइदिन्छौँ बाख्रा। साथीहरू, आज चाहिँ हामीले बाख्रा चाहिँ यतापट्टि लगाइदिनु लाग्यो, यतापट्टि यहाँबाट यतापट्टि तलपट्टि लगाइदिनु लाग्यो। बाख्राले धेरै दुःख दिएपछि यो बाख्राहरू त लास्ट खराब त खराब बाख्राहरू हो क्या। अनि यो बाख्राहरूलाई आज हामीले यो भेटतिर लगाइदिनु पर्ने हुन्छ। अनि भेटतिर लगाइदिइसकेपछि अनि मकै सकैमा जाने चाहिँ कम सम्भावना हुन्छ। अनि हामीले कराई पनि कम खान्छौँ होइन। अनि काकीले लाउँदैछ बाख्रा चाहिँ, म चाहिँ अलि यतापट्टि डाँडाबाट चाहिँ तलतिर हेर्नुपर्ने हुन्छ। अनि गाउँमा आजकल चाहिँ पानी परेको छ होइन, दिनकै यसो बस्ने बेला याद पनि गर्नु पऱ्यो। वाक्क पारेर गयो भने त गइहाल्यो नि। बाख्रा चाहिँ योदेखि तल लगाइदिइसक्यौँ, पुरै बादलु बादलु छ होइन। काकी यतै बस्नु म, अनि म चाहिँ अब यतै बस्छु। बाख्राहरू चाहिँ तलतिर गइरहेको छ। गाइजहरू के गर्नु, यस्तै छ, समस्या धेरै भइरहेछ। सुनाउने नि कसरी, सुन्ने नि कसरी भने जस्तो। यतातिर जानलाई ढुङ्गा लान्छु, गाह्रो छ मलाई। ल ल ल ल, एकपट्टिबाट नजाँदा, एकपट्टिबाट टुक्ने बाख्रा मैले त बाख्राहरूले मलाई जिस्काएको हो, अहिले फेरि मारिदिन्छु मैले फेरि। के गर्नु साथीहरू, सोचे जस्तो केही हुँदैन भन्छ नि, त्यस्तैलाई भन्दो रहेछ कि होइन। सो जे जस्तो भए पनि पीडा दिलमा मान्छे चिल्ना। सो साथीहरू, अहिले चाहिँ दिउँसै रात परिसक्यो यहाँनिर। हो हो, अनि म चाहिँ खतरा भिडमा छु। योदेखि तल यस्तो छ। अनि अघिसम्म म त्यहाँ थियो, अहिले चाहिँ म यता छु। सर्लक्क लाएर यो कपाल लामो भएको बानीले खालि यस्तोहरू गर्दा आउँछ। अनि खोला पनि देखिरहेको छ यहाँबाट। तर म चाहिँ यहाँ बसिरहेको छु। आज बाख्रा हामीले यतापट्टि साइडमा लगाइदिएको होइन, छेउमा जानु पनि डर लाग्छ क्या, यस्तो डेन्जर भिड छ कि प्लात्त खसेर भयो भने त झ्याउँछ त होइन। बाख्रा लिएर घर गइदिइहाल्नु पर्ने हुन्छ। आजको त पानी पनि यत्र यत्र पर्ला जस्तो छ। त्यहाँ तल चाहिँ केरा रहेछ हौ, यहाँ मान्छेले रोपेको के हो यार। पहिला चाहिँ त्यतातिर चाहिँ गोठ राख्थ्यो क्या, यता यो साइडतिर चाहिँ गोठ हुन्थ्यो पहिला होइन, अहिले चाहिँ छैन। अनि यतापट्टि यस्तो देखिरहेछ, यता यस्तो यता यस्तो, अनि यतातिर हल्का उज्यालो छ, अनि यतातिर चाहिँ पुरै संसार अँधेरो छ होइन। सो गाइजहरू यस्तै छ, त्यही भएर मैले चाहिँ डेली अपडेट यही ठाउँको दिइरहेको हुन्छ, त्यही भएर चाहिँ मैले लामो भिडियो चाहिँ बनाउनु लागेन। सो के गर्नु, ल ल ल। सो साथीहरू म अघिसम्म त्यहाँ थियो, अनि म यहाँ आइसकेँ, अनि हाम्रो बाख्राहरू सबै निक्लिसक्यो। अब चाहिँ रात परम परम जस्तो भयो, तर यो रात पर्न लागेको चाहिँ होइन खासमा। अनि यो के अरे बादलले कुहिरोले छेक्यो रे छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले भने जस्तो के, त्यो कुहिरो लागेर हाम्रो चाहिँ पुरै वन जङ्गल हाम्रो गाउँहरू सबै अँधेरो देखेछ होइन। त्यही भएर अब चाहिँ जान लागेको घर होइन। घर चाहिँ बिस्तारै जान्छौँ हामी, तर खासमा अहिले टाइम चाहिँ 5 जति बज्यो होला कि, तर सो टाइम हेर्दा 6:30 7 बज्न लागेको जस्तो देख्छ नि है। बाख्राहरू चाहिँ निक्लेर यहाँ चरिरहेको छ, अनि 5:30 पनि भएन टाइम चाहिँ, त्यही भएर बाख्रालाई एकछिन चाहिँ चराउने टाइम दिएको, चर्दैछ मस्त। ल ओइ तिमीहरू दुइटा कहाँ गएको? ओइ ल आइज, तिमीहरू दुइटाले खोजेको हो। यो दुइटा चाहिँ यतापट्टि चरिरहेछ, अनि यो फटाहरूलाई त धपाउनु पर्ने हुन्छ। अनि हाम्रो चाहिँ यो पुन्टे बाख्रा चाहिँ खतरा चर्छ है गाइजहरू, फेरि अरूभन्दा डेन्जर स्ट्रङ छ। यहाँभरिमा ल्याउने बच्चाहरूमध्ये सबभन्दा डेन्जर स्ट्रङ भनेको चाहिँ हाम्रो सानो फुच्चे बाख्रा छ। एउटा मात्रै च्याउ छ। अनि म चाहिँ हिजो यो बाटो आएको थियो, यो रुख ढलेको, ढलेर चाहिँ यस्तो भएछ कि मैले हिजो मात्र थाहा पाएको कि यो रुखमा चाहिँ टुङ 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 यो उही लड्यो भन्दाखेरि म त मर्छु होला, लड्छ होला, यस्तो भएर बसेछ कि होइन। हुन्न, यस्तो बाँदरै काम गर्नु न, थकलक्क भयो भने त झ्याउन, भयो भने त झ्याउन। आज चाहिँ पानी पर्ला पर्ला जस्तो भए पनि पानी परेन गाइजहरू, खुसीको कुरा। अनि अहिले चाहिँ म घर पुग्न लागिसकेँ। कस्तो सुनिरह होला यसरी बोल्दा। सो गाइजहरू आज चाहिँ म घर पुग्न लागिसक्यो अहिले। अनि आज पानी चाहिँ दह्रो पर्ला जस्तो भएको, तर पानी चाहिँ छाता पनि खोल्न परेन हौ खासमा भन्नुपर्दा चाहिँ होइन, पानी परेर छाता पनि खोल्न परेन। सो अब चाहिँ म घर पुग्नु लागिसक्यो, यहाँ आइपुगिसक्यो यो ठाउँमा। यो ठाउँ नचिन्ने त मेरो भिडियो हेर्ने मान्छेको कमै होला होइन, किनभने यो ठाउँको मकै ध्वस्तै हानिदिएको नि त बाख्राले। हामी घर आइपुग्यो साथी हो, घर आइपुग्यो अब है। यस्तो बाख्रा यस्तो हेर्दा त अम्बो आजको दिन चाहिँ यस्तो डरलाग्दो भए पनि हामीलाई चाहिँ पानीले ठोकेन, खुसीको कुरा चाहिँ यही हो। को यो, यो को यिनीहरू सबै आएन बाख्रा
गर्नु पऱ्यो नि भाइ, त्यो बाख्रा नहुने आउँछ र।
भनेर ल्यायो, ल्याउनु त बाउहरू त आज छिटो आइपुग्छ क्या। हो हो साथीहरू अब चाहिँ म घर आइसक्यौँ। आजको लागि चाहिँ भिडियो यतिकै। जतिजनाले हेर्नुभयो सबैजनालाई धन्यवाद। अनि नयाँ भ्युवर्सले हेर्दै हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला ड्याङ ड्याङ।